सम्पूर्ण नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 पुस 2 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गरिने व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरेको छ? धारा 281। प्रश्न नम्बर 2, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओल विरुद्ध महाभियोग प्रस्तावको पक्षमा मतदान गर्ने सांसदहरू कतिजना रहेका छन्? 204 जना। प्रश्न नम्बर 3, खाद्य सम्बन्धी हक अन्तर्गत सङ्कटकालमा निलम्बन गरिने हक कुन हो? खाद्य सम्प्रभुताको हक। प्रश्न नम्बर 4, सिरियामा बसर अल असदको शासन अन्त्य भएपछिका अन्तरिम प्रधानमन्त्री को हुन्? मोहम्मद अल बसिर। प्रश्न नम्बर 5, प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति कसले गर्दछ? राष्ट्रपति। प्रश्न नम्बर 6, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशबाट सेवानिवृत्त भएको व्यक्ति ग्राह्य हुने संवैधानिक निकाय कुन हो? राष्ट्रिय मानवाधिकार आयोग। प्रश्न नम्बर 7, जिल्ला समन्वय समितिमा कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ? 3 जना। प्रश्न नम्बर 8, स्टेटेन ल्यान्ड भनेर कुन टापुलाई चिनिन्छ? न्युजिल्यान्ड टापु। प्रश्न नम्बर 9, प्रदेशको मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? प्रदेश प्रमुख। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10मा। प्रश्न नम्बर 11, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिमा बढीमा कतिजना सदस्यहरू रहन सक्ने संवैधानिक व्यवस्था रहेको छ? 25 जना। प्रश्न नम्बर 12, प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको कति दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ? 15 दिन। र आजको अन्तिम प्रश्न रहेको छ, नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई कुन आधारमा वित्तीय सामान्यकरण अनुदान वितरण गर्ने संवैधानिक व्यवस्था रहेको छ? खर्चको आवश्यकता र राजस्व क्षमता। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा भए। नमस्कार।